राष्ट्रिय जनमाेर्चाका केन्द्रीय उपाध्यक्ष जनकराज शर्माजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद छ प्रकाशी।
अहिले कता हुनुहुन्छ जनकी?
प्रकाशी, अब आज हामी यो प्रतिनिधि सभाको निर्वाचनको सिलसिलामा, निर्वाचनको प्रचार प्रसारको सिलसिलामा
हजुर
सुर्खेत जिल्लाका प्रतिनिधि सभाका क्षेत्र नम्बर 2 का उम्मेदवार पूर्णबहादुर साई र सुर्खेत जिल्लाबाट समानुपातिक उम्मेदवार चाहिँ पार्वती छाडा मगरको चुनाव प्रचार प्रसारको सिलसिलामा हामी वीरेन्द्रनगरबाट चाहिँ पश्चिम तर्फ बिहान लाग्यौँ। बिहान 7 बजीतिर सुरु गऱ्यौँ। त्यसपछि पञ्चपुरी गाउँपालिकाका
हजुर
अनि त्यसपछि हामी चौकुने गाउँपालिकाका विभिन्न ठाउँहरूमा भेटघाट गर्दै गर्दै जाने क्रममा हामी कैलालीको यता डोटीको सिमानासम्म र उता कैलाली जिल्लाको सिमानासम्म सुर्खेत जोडिएको हुनाले त्यहाँ पुगेर आज हामी पञ्चपुरी गाउँपालिकाको दुलालखाई ठाउँ भन्ने ठाउँमा आएर हामी चाहिँ आज बास बसिरहेका छौँ।
हजुर।
हाम्रो साथमा अखिल नेपाल महिला सङ्घका केन्द्रीय सदस्य कृष्ण राहुल, त्यसै गरिकन अखिल नेपाल महिला सङ्घ वीरेन्द्रनगर नगर कमिटीका अध्यक्ष प्रतिभा सन्ज्याल, त्यस्तै गरेर राष्ट्रिय जनमाेर्चा सुर्खेतका जिल्ला सचिव विष्णु शर्मा, त्यस्तै गरेर राष्ट्रिय जनमाेर्चाका नेता कार्यकर्ताहरू हाम्रो साथमा हुनुहुन्छ। हामी अब एउटा ध्यान लिएर यो चुनाव प्रचार प्रसारको क्रममा हामी हिँडिरहेका छौँ।
अब यो अलिकति यो चुनावको प्रचार प्रसार भन्दा पहिला अलिकति एउटा दुईटा जिज्ञासा म तपाईँलाई राख्न चाहेँ। अब यो तपाईँ किन उठ्नु भएन अहिले प्रत्यक्षतर्फ पनि समानुपातिकतर्फ पनि?
हजुर हजुर, भन्नुहोस्।
हजुर हजुर, यो चुनावमा किन उठ्नु भएन भन्ने मेरो जिज्ञासा छ।
होइन, यो त यस्तो छ, अब पार्टीले सबै मान्छेहरूलाई चुनावमा उठाउँदैन। कुनै जिम्मेवार कार्यकर्ताहरूलाई अब पार्टीको चाहिँ कामको सिलसिलामा, यो चुनावलाई मद्दत गर्ने सिलसिलामा, फिल्डको सिलसिलामा पनि अब जिम्मा दिने हुन्छ। र मेरो विशेष गरिकन अहिले यो मृगौला सम्बन्धी अलिकति चाहिँ समस्या देखिएको हुनाले म बढी दौडधुप गर्न सक्ने अवस्था पनि थिएन र मैले अब यो उम्मेदवार चाहिँ सूचीमा पार्टीले त जिम्मा लिने कुरा थियो, तैपनि पार्टीको निर्णयअनुसार अब चुनाव सबै मान्छेहरू उम्मेदवार भएरै जानुपर्छ भन्ने छैन। अब उम्मेदवारहरूलाई चाहिँ जिताउनको लागि पार्टीको एजेन्डा जनताको बिचमा लैजानको लागि नेता कार्यकर्ताको आवश्यकता पनि पर्छ। त्यही सिलसिलामा मैले अब यो कर्णाली प्रदेशको म इन्चार्ज भएको नाताले राष्ट्रिय जनमाेर्चाको मैले सबै जिल्लाहरूमा उम्मेदवार उठाउने कुराहरू, उहाँहरूलाई सल्लाह सुझाव दिने कुराहरू, त्यसपछि अब चुनाव प्रचार प्रसारको सिलसिलामा कहाँ योजनाहरू बनाउने कुराहरू र आफ्नो पार्टीका नीतिहरू प्रस्तुत गर्ने कुराहरू विभिन्न ठाउँमा गएर गर्नुपर्ने भएको हुनाले पनि पार्टीले मलाई त्यही प्रकारको जिम्मा दिएको छ, अन्यथा केही होइन।
ए अनि यो एउटा अर्को जिज्ञासा के भन्दाखेरि अब राष्ट्रिय जनमाेर्चाका अध्यक्ष, कार्यकारी अध्यक्ष अनि उपाध्यक्षहरू पनि प्रत्यक्षतर्फ उठ्नु भएन। अब यसलाई हामीले कसरी बुझ्ने? तपाईँले नयाँ
अब यस्तो छ, अब अहिले प्रत्यक्ष उठ्ने अथवा समानुपातिक उठ्ने कुरा भन्दा पनि हाम्रो पार्टीले अब यो चुनावी सङ्घर्षमा, चुनावको आन्दोलनमा कसलाई अगाडि सार्ने कसलाई नसार्ने भन्ने कुराहरू पार्टीको डिसिसन हुन्छ। विभिन्न जिल्लाहरूमा पनि जिल्ला पार्टीहरूको डिसिसन हुन्छ, त्यस्तै केन्द्रमा केन्द्रीय पार्टीहरूको डिसिसन हुन्छ, क्षेत्रमा क्षेत्रीय पार्टीहरूको डिसिसन हुन्छ। सबैको सरसल्लाहबाट चाहिँ अब हाम्रो केन्द्रीय अध्यक्ष कमरेड चित्रबहादुर केसी चाहिँ समानुपातिक उम्मेदवार हुनुहुन्छ। त्यसै गरेर केन्द्रीय उपाध्यक्ष चाहिँ दुर्गा पौडेल पनि समानुपातिक हुनुहुन्छ। अब कार्यवाहक अध्यक्ष अथवा कार्यकारी अध्यक्ष रसिला नेपाली पनि समानुपातिकमा हुनुहुन्छ र उहाँहरूलाई हामीले चाहिँ समानुपातिक उम्मेदवारमा उठाएका छौँ। र अरू चाहिँ साथीहरू, थुप्रै साथीहरू हुनुहुन्छ। हाम्रो समानुपातिकमा पनि 110 जना उम्मेदवार हुनुहुन्छ। अब प्रत्यक्षमा पनि हाम्रा विभिन्न जिल्लाहरूमा निर्वाचन क्षेत्रहरूमा प्रत्यक्ष उम्मेदवार पनि हुनुहुन्छ।
हस् त, अब फेरि एकपटक फेरि चुनावतर्फ जाउँ। अब यो जुन तपाईँहरूले अहिलेसम्म जुन घर दैलो गर्नु भएको छ, अब आजदेखि त खुला कार्यक्रम पनि गर्नुभएको छ, अब यो सन्दर्भमा यो राष्ट्रिय जनमाेर्चाप्रति जनताको धारणा कस्तो रहेको पाउनुभयो?
हजुर, अहिले जनता त असाध्यै सकारात्मक छन्। अबको विकल्प भनेको राष्ट्रिय जनमाेर्चा नै हो भन्ने जनताको एउटा ठम्याइ छ। किन भन्दाखेरि यो दलीय व्यवस्था आएको झन्डै 35-36 वर्षसम्म अब अहिलेसम्म अब विभिन्न पार्टीहरू सत्ता र शक्तिमा पुगे र अनि उनीहरूले चाहिँ यो यो देशलाई चाहिँ एउटा भ्रष्टाचारको चङ्गुलमा चाहिँ फसाए र मुलुकमा एक प्रकारको चाहिँ अब मुलुकलाई एक प्रकारको खरानी बनायो भने पनि हुन्छ। यिनीहरू पनि अब यो सत्ता र शक्तिमा बसेका दलहरू जो छन्, जसले आफूलाई मेजर पार्टी भनेर भन्छन्, ती मेजर पार्टीहरूले चाहिँ यो मुलुकलाई एउटा धाराशाही बनाएको अवस्थामा जनताहरू अबको विकल्प भनेको राष्ट्रिय जनमाेर्चा नै हो। राष्ट्रिय जनमाेर्चाले चाहिँ अब यो मुलुक यस प्रकारले बर्बाद हुन्छ, बर्बाद गर्दैछन् भनेर पहिल्यैदेखि चाहिँ सचेत गराइरहेका थियो र ती पार्टीहरूको आफ्नो चाहिँ एउटा चाहिँ घमण्डको कारणले गर्दाखेरि उनीहरूले जनता र राष्ट्रलाई केन्द्रमा राखेर काम गर्न सकेनन्। अबको विकल्प भनेको राष्ट्रिय जनमाेर्चा नै हो भन्ने जनताको चाहिँ बुझाइ छ।
अनि अब तपाईँहरू पनि 2051 सालदेखि करिब करिब संसदमा हुनुहुन्छ। अब सत्तामा नभए पनि अब संसदमा तपाईँहरू भएको कारणले अब तपाईँहरूले गर्न सक्नुहुन्न भन्ने खालको आलोचना भयो भने के हुन्छ?
होइन, त्यस्तो आलोचना आएकै छैन। किनभने जनताले हामीलाई सत्तामा पुर्याउने म्यान्डेट दिएका थिएनन्। अहिलेसम्म त्यस्तो जनताले हामीलाई सत्तामा पुग्ने म्यान्डेट दिएका छैनन्। तर पनि जनताले म्यान्डेट नदिए पनि हामीले राष्ट्र र जनताको समस्यालाई केन्द्रमा राखेर बारम्बार भएको भ्रष्टाचार, दमन, शोषण, उत्पीडन जुन प्रकारको छ सत्ताबाट भएको, त्यसका विरुद्धमा निरन्तर रूपमा चाहिँ सदनदेखि सडकसम्म पनि हामीले आन्दोलन चलाइरहेका छौँ र त्यो कुरा जनताले बुझेका छन् र निश्चित रूपमा हामीलाई आशा छ अबको विकल्प भनेको राष्ट्रिय जनमाेर्चा हो भन्ने जनताको भनाइ पनि छ र निश्चित रूपमा अब जनताले अब कङ्ग्रेसलाई हेऱ्यो, एमालेलाई हेऱ्यो, माओवादीलाई हेऱ्यो, अब हिजोका चाहिँ राजावादी शक्तिहरू त हिजो पञ्चायतकालदेखि नै उनीहरू चाहिँ उनीहरूको चरित्र देखिरहेका थियो र अहिले चाहिँ अब यो सत्तामा बसेर एक प्रकारको शोषण, दमन, उत्पीडन, भ्रष्टाचार गर्नेहरू र उनीहरूबाट सृजित समस्या जस्तो अब भाद्र 23 र 24 गतेको जुन जेनजी आन्दोलन भयो, त्यो जेनजी आन्दोलनपछि 24 गते जुन प्रकारको चाहिँ नरसंहार भयो, एक प्रकारको चाहिँ मुलुक खरानी भयो, देशका चाहिँ अब सम्पदाहरू जले, त्यो विदेशी शक्ति केन्द्रहरूले चाहिँ त्यो जेनजीहरूको आन्दोलनलाई हाइज्याक गर्यो। अब यो सबैबाट चाहिँ अब त्यो 24 गतेमा चाहिँ मुलुक जलाउने र मानव चाहिँ 46 सालदेखि अहिलेसम्म सत्तामा बस्ने यो दुईटै प्रकारका शक्तिहरूलाई जनताले राम्रोसँग चिनेका छन्। त्यसो भएको हुनाले अबको चाहिँ विकल्प भनेको राष्ट्रिय जनमाेर्चा नै हो भन्ने कुराहरू हामी जहाँ पुग्यौँ, जहाँ भेटघाट गऱ्यौँ, त्यो प्रकारको सन्देश जनताले दिइरहेका छन्।
अनि यो अहिलेको चुनावमा अब गत चुनावभन्दा फरक यो जुन उमेरका कुरा आएका छन्, अब कतिपय नयाँ पुराना दलका कुरा पनि आएका छन्, यसलाई तपाईँहरूले कसरी बुझ्नु भएको छ?
होइन, उमेरको कुराहरू, अब पुराना पार्टी र नयाँ पार्टीको कुराहरू त्यसमा खासै अर्थ राख्दैन। उमेर भन्नाले अब जस्तो युवाहरू यदि पार्टीको नीति सही छ, सिद्धान्त सही छ, विचार सही छ र नेतृत्व सही छ, उसको विचार सकारात्मक छ अथवा चाहिँ उसको राजनीतिक चरित्र ठिक छ भने त्यो युवाले पनि काम गर्न सक्छ, युवाले पनि राष्ट्र जनताको पक्षमा केही काम गर्न सक्छ र बुढाले पनि केही काम गर्न सक्छ। यदि उनीहरूको राजनीतिक चरित्र ठिक छैन, उनीहरूको पार्टीको नीति ठिक छैन, जनता र राष्ट्रप्रति सकारात्मक छैन भनेपछि बुढो भएर पनि काम हुन्न। त्यस कारणले बुढो र जवानले अर्थ राख्दैन, उमेरको हिसाबले अर्थ राख्दैन। अर्थ त उसको सिद्धान्त, उसको विचार, उसको कार्यनीति, जनताप्रतिको उसको दृष्टिकोण, राष्ट्रप्रतिको उसको दृष्टिकोण के छ त्यसमा भर पर्छ। त्यसो भएको हुनाले अब पुराना र नयाँ भन्ने कुराहरू अथवा उमेरले बुढो र चाहिँ जवान भन्ने कुराहरू यसले खासै तात्विक अर्थ राख्दैन। त्यस कारणले हामीले बुझ्ने कुरा के हो भने, जनताले बुझ्ने कुरा के हो भने पुराना पार्टी भन्नाले राष्ट्रिय जनमाेर्चा पनि नयाँ पार्टी त होइन, तर यसको विचार नयाँ छ, सिद्धान्त नयाँ छ, कार्यदिशा नयाँ छ। नयाँ भन्नाले राष्ट्र जनताको पक्षमा छ। त्यस कारणले राष्ट्रिय जनमाेर्चा पार्टीलाई कसैले पुरानो भने पनि यसका विचार जनताको पक्षमा छ, राष्ट्रको पक्षमा छ। त्यसो भएको हुनाले अब पुराना पार्टीहरू छन्, जो अब ठुला पार्टीहरू छन्, सत्ता र शक्तिमा पुगेका पार्टीहरू छन्, उनीहरूले अहिलेको यो बहुदलीय व्यवस्था आइसकेपछि र आजसम्म 35 वर्षको अवधिमा यिनले देशलाई यो अवस्थामा पुर्याए, भ्रष्टाचारमा चाहिँ अब लिप्त भए उनीहरू, जनताप्रति र राष्ट्रप्रति उनीहरू जवाबदेही भएनन्, विमुख भए। त्यस कारणले गर्दाखेरि अब यो जुन अहिले एउटा हावा आइरहेको छ, एउटा भाष्य तयार गरिएको छ, अब हामी युवाहरू जेनजीहरू भन्ने कुरा छ। कैयौँ जेनजीहरू राम्रा पनि छन्, कैयौँ युवाहरू राम्रा पनि छन्, कैयौँ युवाहरूले राष्ट्र र जनताप्रति चासो राखेका पनि छन्, कैयौँ युवाहरू बदमास छन्, विदेशीका चाहिँ अब गुलाम भएका छन्, शक्ति राष्ट्रहरूका गुलाम भइरहेका छन्, उनीहरूको चाहिँ अब एक प्रकारले चाहिँ सेवा चाकरी गरिरहेका छन्, उनीहरूको भरिया भइरहेका छन्। अहिले थुप्रै चाहिँ त्यस्ता अब चाहिँ विदेशीबाट चाहिँ परिचालित युवा शक्तिहरू पनि छन्। त्यस कारणले हाम्रो बुझाइमा के हुनु पर्यो, जनताको बुझाइमा के हुनु पर्यो भन्दाखेरि अब चाहिँ युवा भएर मात्रै पनि हुँदैन होइन, अब उमेर लस्केका बुढा भनेर मात्रै पनि हुँदैन। त्यस कारणले उनीहरूको राष्ट्र जनताप्रतिको धारणा के छ त्यसमा निर्भर गर्नुपर्छ र मैले जनतालाई पनि यो कुराको आह्वान गर्न चाहन्छु यहाँको मिडियाबाट।
अनि यो अहिलेको राजनीतिक सन्दर्भमा अब एकाथरी मान्छेहरूले अब यो नयाँ अथवा वैकल्पिक शक्तिको कुरा गरिरहेका छन् भने अर्कोतर्फ यिनै शक्तिहरूको काँधमा चढेर अमेरिकी साम्राज्यवाद नेपालभित्र पस्ने अथवा चीनको विरुद्धमा दलाई लामालाई उपयोग गर्ने भन्ने खालका कुरा पनि आइरहेका छन्। यस सम्बन्धमा तपाईँ वास्तविकता के हो?
हो, होइन, त्यो वास्तविक कुरा हो। किनभने अब अहिले जुन प्रकारले चाहिँ अब अहिलेको सरकार छ, यो सरकार वास्तवमा चाहिँ तपाईँको चाहिँ अवैधानिक सरकार हो र यो अहिलेको जुन संसद विघटन भयो, यो संसद विघटन गर्ने काम पनि असंवैधानिक छ होइन, अवैधानिक छ। त्यस कारणले अब विदेशी शक्ति राष्ट्रहरूले योभन्दा अगाडिका सत्ताधारीहरूलाई प्रयोग गरेर गरे र एमसिसी जस्तो राष्ट्रघाती चाहिँ सम्झौता पारित गरे र उनीहरूले चाहिँ एसपिपी पास गर्ने योजना थियो। त्यस कारणले अब कङ्ग्रेस, एमाले, माओवादी जस्ता शक्तिहरूबाट चाहिँ एसपिपी पास गर्न नसकेपछि होइन, अमेरिकी सैनिकहरूले त्यसलाई चाहिँ अब संयुक्त अब सैनिक गठबन्धन बनाउन नसकेपछि अब अहिले नयाँ शक्तिहरू देखिएका जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी जस्ताहरू, अब जो बालेन शाह जस्ता मान्छेहरू, अब कुलमानहरू जस्ता मान्छेहरू, यी थुप्रै अहिले भनौँ अहिलेकै सरकार भनौँ बारबार फाउन्डेसनले तयार गरेको सरकार भनेकै अब पश्चिमा शक्तिहरूले चाहिँ तयार गरेको यो सरकार हो। अब यसको उद्देश्य भनेकै के हो भन्दाखेरि अब चाहिँ अब यो नेपालमा चीनलाई प्रहार गर्नको निम्ति, चीनको विस्तारलाई रोक्नको निम्ति अब नेपाललाई एउटा क्रीडाभूमि बनाउने होइन, उनीहरूको चाहिँ अब अमेरिकाको चाहिँ एउटा के भन्छ यसलाई चाहिँ अब चलखेल गर्ने एउटा ठाउँ बनाउनको निम्ति उनीहरूले यो प्रयास गरिरहेका छन्। र अब त्यसको एउटा ज्वालामा उदाहरण छ, जस्तो दलाई लामा जस्तो अमेरिकाबाट पालित पोषित भएको त्यस्तो शक्तिलाई ल्याएर चाहिँ तिब्बतमा स्थापित गराउने होइन, तिब्बत चीनबाट अलग गराउने र त्यसपछि चाहिँ चीनलाई कमजोर बनाउने र त्यसको लागि चाहिँ नेपालको भूमि उनीहरूले उपयुक्त ठानेका छन्। र त्यसको पछाडि थुप्रै थुप्रै चाहिँ अब चाहिँ एउटा लहवाईमा, एउटा हावाको तालमा चाहिँ मान्छेले त्यो कुरा नबुझेर त्यसको पछाडि लागिरहेका छन्। यस कारणले हामीले के निवेदन गरिरहेका छौँ भने अब यो शक्ति भनेको यो चाहिँ अहिले योभन्दा अगाडिका चाहिँ कङ्ग्रेस, एमाले, माओवादी जस्ता शक्तिहरूले चाहिँ मुलुकलाई भ्रष्टाचारमा डुबाए। अब यो अहिलेको नयाँ भनेर आएको शक्तिहरू जो छ, विदेशी शक्ति केन्द्रहरूले परिचालन गरेको शक्ति जुन छ, यसले त मुलुक नै बर्बाद गर्ने अवस्था सिर्जना हुन्छ होइन, मुलुक नै रहने कि नरहने भन्ने प्रकारको स्थिति पैदा हुन्छ। त्यसो भएको हुनाले सबैले यो कुरामा सचेत हुनुपर्छ भन्ने कुराहरू यहाँहरूको मिडियाले पनि बाहिर ल्याउनुपर्छ र हामीले पनि त्यो कुरा जनताको बिचमा लिइरहेका छौँ।
अनि जनकजी, अब अहिले भर्खरै अब हिजो अस्ति मात्रै यो बङ्गलादेशको निर्वाचनको परिणाम आएको छ, तर त्यहाँ के देखियो भन्दाखेरि जेनजी जस्तै आन्दोलनबाट उठेको शक्तिले असाध्यै थोरै न्यून सिट आयो।
हजुर,
त्यस्तो खालको निर्वाचन परिणाम यो नेपालमा आउन सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन यस्तो छ। अब कुरा के हुन्छ भने अब मूल प्रश्न राजनीति हो। राजनीति ठिक छ कि छैन भन्ने कुरा हो। देश र जनताको पक्षको राजनीति हो वा एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ प्रोपोगेन्डाको राजनीति हो। अब बङ्गलादेशमा जुन युवा विद्यार्थीहरूले आन्दोलन गरे, वास्तवमा त्यसको नेतृत्व त्यो आन्दोलन गर्ने शक्तिहरू वास्तवमा राजनीतिक थिएनन् होइन। अहिलेको जस्तो नेपालमा पनि त्यस्तो भइरहेको छ, जस्तो यो जेनजी पुस्ताहरूले चाहिँ भ्रष्टाचारको विरोध गर्यो, सामाजिक सञ्जालमा चाहिँ लागेको प्रतिबन्धको विरोध गर्यो, तर उनीहरू राजनीतिक रूपमा परिपक्व नभएकै कारणले गर्दाखेरि उनका एजेन्डा ठिक हुँदाहुँदै पनि उनीहरू राजनीतिक नेतृत्व गर्न नसकेको हुनाले अहिले चाहिँ बारबार फाउन्डेसनले चाहिँ तयार गरेको जो शक्ति चाहिँ सरकारमा छ। हेर्नुहोस्, आन्दोलन एउटा शक्तिले गरिरहेको छ, अनि चाहिँ सत्ता अर्को शक्तिको छ। त्यसो भएको हुनाले त्यहाँ पनि ठिक त्यही भएको हो, किनभने उनीहरू राजनीतिक रूपमा परिपक्व थिएनन्, उनको चाहिँ के गर्ने भन्ने मिसन थिएन होइन, कुन प्रकारको परिवर्तन गर्ने भन्ने मिसन थिएन। त्यसो भएको हुनाले अब त्यहाँको स्थिति पनि त्यस प्रकारको भएको छ। र यहाँ पनि जुन प्रकारले अहिले चाहिँ नयाँ शक्ति भनेर देखिएको छन्, यिनीहरू नयाँ के छ त? यिनीहरूको सिद्धान्त नयाँ छैन, कुनै विचार छैन, कुनै सिद्धान्त छैन, उनको कुनै कार्यदिशा छैन। अब के गर्ने भन्ने उनको विकल्प छैन होइन। यो व्यवस्थाबाट नयाँ के विकल्प ल्याउने होइन, भ्रष्टाचारलाई निर्मूल गर्नको लागि कुन प्रकारको विधि अपनाउने, त्यस्तो अहिलेकै नयाँ भन्नेहरूको पनि केही पनि छैन। त्यसो भएको हुनाले यो एक प्रकारको हावाको तालमा एक प्रकारको चाहिँ अब यो एउटा भाष्य खडा गरिएको छ नयाँ एउटा पुरानाको, यसको कुनै तात्विक अर्थ छैन।
अब फेरि एकपल्ट चुनावतर्फै फर्कौँ। अब तपाईँ केन्द्रीय उपाध्यक्षको सँगसँगै कर्णाली प्रदेशको इन्चार्ज भएको कारणले अब यो कर्णाली प्रदेशका विभिन्न जिल्लामा तपाईँले उम्मेदवारी दिनुभएको छ।
हजुर,
अब कालीकोट जस्तो ठाउँमा, रुकुम पूर्व जस्तो ठाउँमा, जाजरकोट जस्तो ठाउँमा, विभिन्न ठाउँमा तपाईँले उम्मेदवारी दिनुभएको छ। ती ठाउँहरूमा चुनाव प्रचार प्रसार कसरी अगाडि बढिरहेको छ?
होइन, चुनाव प्रचार प्रसार हाम्रो साथीहरू जुन जुन जिल्लामा उम्मेदवारी छ हाम्रो, त्यहाँ चाहिँ हाम्रो चाहिँ समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ, प्रत्यक्ष उम्मेदवार पनि हुनुहुन्छ होइन। त्यो हामीले उम्मेदवारी दिएको जिल्लाहरूमा राम्रोसँग प्रचार प्रसार भइरहेको छ। जनताको बिचमा हाम्रो साथीहरू मिहिन प्रकारले पुगिरहनु भएको छ र सबै ठाउँमा चाहिँ अब प्रचार प्रसार भइरहेको छ। अब हामीले के मूल्याङ्कन गर्नुपर्छ भने, के एउटा हाम्रो एउटा समीक्षा गर्नुपर्छ भने, जबसम्म जनताले राजनीति भनेको के हो, यो जनताको पक्षमा छ कि छैन, राष्ट्रको पक्षमा छ कि छैन भन्ने कुराहरू जबसम्म जनताले गहिरेर बुझ्न सक्दैनन् तबसम्म चाहिँ परिवर्तनको आशा गर्न, परिवर्तन गर्नको आशा राख्न सकिन्न। किनभने अब सबभन्दा पहिला अब एउटा सिद्धान्तले पनि के भन्छ भने जनता भनेका न्यायाधीश हुन्, न्यायाधीशले फैसला गर्छ भन्ने कुरा छ नि। न्यायाधीश भनेको त न्याय र अन्याय अथवा ठिक र बेठिक छुट्याउन सक्ने एउटा तागत भएको एउटा शक्ति हो नि। तर आज जनताको चेतना के छ भन्दा ठिक र बेठिक के हो भन्ने कुरा चाहिँ छुट्याउन नसकेपछि जनता आज यो अवस्थामा पुगेको छ। त्यस कारणले अब जनताले बुझ्न जरुरी छ। हामीले यो चुनावको माध्यमबाट चुनावलाई एउटा जनतालाई बुझाउने, वास्तविक जनताको राजनीति के हो, जनताको चाहिँ वर्ग कुन हो, त्यो कुरा हामीले चाहिँ अब प्रश्न पार्ने चाहिँ प्रयत्न गर्नुपर्छ र हामीले सकेसम्म त्यो प्रश्न पार्दै आएका छौँ।
अनि अब यो तपाईँहरू चुनावमा भाग लिइरहँदाखेरि तपाईँहरूको यो मुख्य एजेन्डा के हो यो अहिलेको चुनाव?
अब सबभन्दा पहिला त अब नीतिगत प्रतिनिधि सभाको चुनाव भनेको नीति निर्माण गर्ने थलो हो। अब नीति निर्माण गर्ने थलो भएको हुनाले यदि नेपाली जनताले राष्ट्रिय जनमोर्चालाई म्यान्डेट दिएर संसदमा पठायो भने हामीले यो मुलुकमा जुन प्रकारको तपाईँको चाहिँ कुशासन छ, भ्रष्टाचार छ, बेठिकी छ, होइन, कानुनी भ्रष्टाचार छ, त्यो कुरालाई निर्मूल पार्ने, होइन, भ्रष्टाचार गर्न नसक्ने प्रकारको नीति निर्माण गर्छौँ हामीले, एउटा कुरा। दोस्रो कुरा के छ भने जुन प्रकारले हाम्रो मुलुक कृषि प्रधान मुलुक हो, होइन, यहाँ उत्पादन लाई चाहिँ अब भनौँ किसानहरूलाई उत्पादनसँग जोड्न, उत्पादनको लागि चाहिँ जुन किसानको पक्षमा चाहिँ अब सब्सिडीहरू दिने कुराहरू छन्, थुप्रै किसानहरू विभिन्न प्रकारका अब आत्मनिर्भर अर्थतन्त्र चाहिँ को लागि चाहिँ देशभित्रैको चाहिँ कच्चा पदार्थहरूलाई होइन प्रयोग गरेर देशभित्रको रोजगारीको सिर्जना गर्ने कुराहरू छन्। यो कुराहरू चाहिँ अब विगतका सरकारहरूले, विगतका शक्तिहरूले त्यो काम गर्न सकेनन्। त्यसो भए हुनाले हामीले चाहिँ स्वरोजगारको व्यवस्था गर्ने, जुन युवा शक्तिहरू विदेश पलायन भइरहेको छ, होइन, नेपालको जनशक्तिहरू विदेश पलायन भइरहेको छ, त्यो विदेश पलायन भएको शक्तिलाई देशमै स्वरोजगारको व्यवस्था गर्ने नीति निर्माण गर्नको लागि हामीले जोड गर्नेछौँ, होइन। अर्को कुरा चाहिँ के छ भन्दाखेरि जस्तो अब सर्वसाधारण जनताले स्वास्थ्य उपचार पाइरहेका छैन, सर्वसाधारण जनताले चाहिँ आर्थिक अभावको कारणले, बेरोजगारीको कारणले उनीहरू निःशुल्क शिक्षाको व्यवस्था हुन सकेका छैन। हामीले सर्वसाधारण जनतालाई स्वास्थ्यको सुविधा, शिक्षाको सुविधा, रोजगारको सुविधा, होइन, तिनी कुराहरूका हाम्रा मूल हाम्रा एजेन्डाहरू छन्। त्यसको साथसाथै अब मुलुक आर्थिक रूपमा किन टाट पल्टिएको छ भन्दाखेरि सङ्घीय शासन प्रणाली जो छ त्यो सङ्घीय शासन प्रणालीलाई खारिज नगरेसम्मलाई हामीले चाहिँ यहाँ भ्रष्टाचारको चाहिँ अन्त्य हुन सक्दैन। किन भन्दाखेरि सङ्घीय शासन प्रणालीसँग जोडिएर भ्रष्टाचार आइरहेको छ। भ्रष्टाचार आज किन भयो भन्दाखेरि एउटा सरकार धान्न नसक्ने मुलुकले 8-8वटा सरकार पाल्नु परिरहेको छ। त्यस कारणले यो सङ्घीय यो 7वटा प्रदेशमा जुन यो चाहिँ तपाईँको चाहिँ राजनीतिक सत्ता छ, होइन, यो राजनीतिक सत्तालाई हामीले चाहिँ यसलाई चाहिँ खारिज गर्ने, यसको ठाउँमा प्रजातान्त्रिक विकेन्द्रितता, स्थानीय क्षेत्रको आधारमा स्थानीय तहलाई बढीभन्दा बढी बलियो बनाउने, आर्थिक रूपमा स्थानीय सत्तालाई बजेटिङ गर्ने, होइन, त्यसो गरेपछि मात्रै स्थानीय तहमा विकास हुन्छ। यो बिचको जुन सत्ता छ, होइन, प्रदेश सत्ता, प्रादेशिक सत्ता जो छ, त्यो सत्तालाई खारिज गर्ने हाम्रो मूल मुद्दा छ अहिले, होइन। यो खारिज भएपछि यहाँ जुन प्रकारको महँगी भ्रष्टाचार चाहिँ मौलाइरहेको छ, यो निश्चित रूपमा चाहिँ यसको पनि अन्त्य हुन्छ भन्ने हामीलाई लाग्छ। हाम्रा एजेन्डाहरू यिनै हुन्।
अनि हजुर, अनि तपाईँ यो कानुन व्यवसायी पृष्ठभूमिबाट आउनुभएको कारणले मैले एउटा फरक विषय जोड्न चाहेँ। यो रवि लामिछानेको सवालमा हिजो कास्की न्यायालयले त्यो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दालाई फिर्ता गर्न नमिल्ने भन्ने फैसला गरेको छ। योभन्दा पहिला रूपन्देहीले पनि त्यही खालको फैसला गर्यो। यो घटनालाई तपाईँहरूले कसरी बुझ्नु भएको छ?
होइन, अब अहिले त्यसरी न्यायालयले जुन प्रकारले चाहिँ रवि लामिछानेलाई चाहिँ अब सर्वोच्च अदालतले चाहिँ थुनी कारवाही गर्नुपर्छ, सङ्गठित अपराधका कसुरदारहरूलाई थुनी कारवाही गर्नुपर्छ भन्ने जुन पहिला चाहिँ निर्णय गरेको थियो, त्यो निर्णयलाई एउटा उच्च अदालतले चाहिँ धरौटीमा छोड्ने अथवा चाहिँ उसलाई उसको चाहिँ दण्ड जरिवाना बापतको चाहिँ रकम बुझाएर जुन छोड्ने काम गरेको छ त्यो निश्चित गलत थियो र जुन अदालतहरूले जुन थुनी कारवाही गर्ने निर्णय गरेको छ त्यो ठिक छ।
हजुर, अब अन्तमा यो राष्ट्रिय जनमोर्चाका उम्मेदवारहरूलाई भोट किन दिनुपर्छ सरल भाषामा जनतालाई भनिदिनुहोस् न।
संहिता खारिज गर्नको निम्ति, भ्रष्टाचारीहरूलाई कारवाही गर्नको निम्ति, भ्रष्टाचारीहरूले अकुत रूपमा अहिलेसम्म सत्ता र शक्तिमा बसेर भ्रष्टाचार गरेका उनीहरूको सम्पत्तिलाई राष्ट्रियकरण गर्नको निम्ति, त्यसको लागि चाहिँ उच्च स्तरको आयोग गठन गरेर होइन तिनको सम्पत्ति जुन छ, जुन कालो धन छ, नेपाली जनतालाई शोषण गरेको धन छ, त्यसलाई चाहिँ राष्ट्रियकरण गर्नको निम्ति र निःशुल्क शिक्षा स्वास्थ्य उपलब्ध गराउनको निम्ति र देशभित्रै स्वरोजगारको चाहिँ व्यवस्था गर्नको निम्ति यिनै मूलभूत चाहिँ कुराहरू छन् हाम्रो।
ए हस् त उपाध्यक्ष जनकजी, अब महत्त्वपूर्ण समय युगदर्शनलाई दिनुभयो, त्यसको लागि हाम्रो मिडियाको तर्फबाट धेरै धेरै।
ल धन्यवाद छ। हामी राष्ट्रिय जनमाेर्चालाई तपाईँले चाहिँ जुन प्रकारले चाहिँ अब यो विचारहरू चाहिँ व्यक्त गर्ने समय दिनुभयो, यसको लागि धन्यवाद।